सो हेलो अनि नमस्ते साथीहरू, it's me Manju Nepali. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। सो आजको हाम्रो भ्लग चाहिँ के हो भन्नुपर्दा हामी चाहिँ मनाङ जाँदैछौँ। अनि हामी चाहिँ किधर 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 एकजना, दुईजना, तिनजना, मसँग चारजना भएर बाइकको राइड आज चाहिँ मनाङ जाँदैछौँ। अनि हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। अनि बाटोहरू कस्तो छ के छ त्यो पनि म तपाईँहरूलाई देखाउनु नै छु। Let's go. ल अब रेडी भयो। यो ब्याग होइन मैले भिड्ने। सो म चाहिँ रेडी भइसकेँ। यो
नहिँड्ने।
यो हेलमेट खालि खसेको खसेको गर्छ। सो हामी चाहिँ लाग्यौँ।
त्यो नखस्ने बनाएको कि मैले अर्को आएको
सो हामी चाहिँ लाग्यौँ मनाङ, मनाङ लाग्यो मनाङ। अब यो बाइक छ। खै बानी चाहिँ बाइक बाँध्दैछौँ हामी चाहिँ। यो बाइक बाँधेर होला। ल हामी चाहिँ अब हिँडेको। यता हाम्रो घर छ, यहाँबाट माथि जाने हो। अनि यहाँ चाहिँ बाइकमा चाहिँ सामान बोकेको छौँ होइन। अनि जुन मैले यो पछाडि बोकेको छु नि झोला, यो झोलाले यस्तो अप्ठ्यारो बनायो क्या, म चढ्ने बेला यहाँ माथि भयो क्या झोला। अनि यो त यहाँ यस्तो कुचुक्क भयो, अप्ठ्यारो भयो। अब भाइहरू आउँदैछन्, उनीहरूले खै झोला कता कता बाँध्छन्। बाइक त डिफ्रेन्ट डिफ्रेन्ट छ, बाँध्न पनि मिल्छ होला सायद। अब हेरौँ के हुन्छ, कसरी लानु मिल्छ। फेरि अप्ठ्यारो भयो भने त बाटोभरि के गर्ने हो र, सजिलोसँग जाने हो नि होइन। त सामान चाहिँ धेरै।
हामी चाहिँ जाँदैछौँ अहिले, पोखरा कटेको छैनौँ। हल्का हामी हाइवे जाने बाटोबाट चाहिँ यता भित्र पसेको थियौँ, माथि डाँडा डाँडाबाट। अनि हामी चाहिँ अनि बाटो चाहिँ यस्तो छ, हामी चाहिँ जाँदैछौँ।
मेरो हेलमेट झरेको झरै गर्छ भने झरेको होइन।
लमजुङ आइसक्यौँ हामी चाहिँ। अब लमजुङ हुँदै जान्छौँ मनाङ। यहाँ लमजुङको यो बेसी सहरमा आइपुग्यौँ। यहाँ चाहिँ यस्तो दामी छ, यो एकदम हेर्दा पनि शुद्ध होला जस्तो छ यहाँको पानी। यो पानी होइन, हिमालबाट बगेर हिउँ बगेर आएको यहाँ त।
जाने यहाँ लमजुङको यो बजारभन्दा मुनि यता ओह्रालो लाग्यौँ, ओह्रालो लागेर अनि यो बस पार्क छ यहाँ चाहिँ। यहाँबाट चाहिँ अनि उता जाने हो मनाङ। हामी चाहिँ अब खाजा खान रोकेको, खाजा चाहिँ अब यतै खान्छौँ हामी, यहीँ खान्छौँ खाजा।
ल हामीले चाहिँ लमजुङ बेसी सहरमा खाना खायो। अब चाहिँ हामी यो बाटो हुँदै लमजुङ के अरे के भन्छ अरे मनाङ जान आँटेको। यहाँ चाहिँ पानी छ, खुट्टा उचाल्नुपर्छ।
अब अहिले एकछिन चाहिँ बाटो पिच छ होइन। अब हामी जति उता उता जान्छौँ त्यति नै बाटो अफरोड। मेरो यो खसेको खसै गर्छ क्या।
अब यो अफरोड सुरु हुन लागेको छ, बाटो यता बन्दैछ। मनाङ जाने बाटो यस्तो छ अफरोड।
यो माछा पालन हो, पहिला माछा पालन,
यहाँ माछा पालन छ। यहाँ चाहिँ पहिला पहिला माछा पाल्थे र अहिले पनि माछा पाल्छन् होला है, हामीले देखेको छैनौँ।
पहिला पनि माछा पाल्ने, पहिला देखेको थियौ कि
पाल्थ्यो होला नि त माछा पाल्ने छ भएपछि।
पाल्यो होला नि।
बाटो यस्तो गाह्रो छ, अझ योभन्दा अझै उता कति अफरोड होला।
यहाँ चाहिँ माछा पालन रहेछ भन्ने हो।
यहाँ चाहिँ यस्तो ठुलो डाँडा छ।
यता भन्ने चाहिँ हिम नदी।
यो हिउँबाट पग्लेर आएको पानी हिम नदी।
हिउँबाट आएको पानी, हिम पानी। मनाङ जाने बाटो यस्तो डाँडा काँडा यस्तो छ है। हामी यो बाटो जाँदैछौँ त्यहाँ। यहाँबाट हेर्दा चाहिँ बाटै छैन जस्तो देखिरहेको है, पुरा भिड सलक्क माथिदेखि तलसम्म भिड जस्तो देखिएको छ। बाटो एकदमै डेन्जर छ। अलिक कुना कुना हिँड्नु ल, कुना कुनामा ढिलामा हिँड्ने होइन। कुना कुना होच होच होच, कुना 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 कुना, गोरुलाई कुना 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 भने चाहिँ बाटो अप्ठ्यारो छ। मैले हेलमेट जस्तो नि माथि खोलिदिएको, झन् अप्ठ्यारो भयो क्या। बाटो चाहिँ जे होस् अलिअलि यता ढलान चाहिँ भइरहेको छ है। अब उता उता त छैन होला सायद, यहाँबाट उता त्यही नै बिच बिचमा चाहिँ होला। ए यहाँ चाहिँ बाटो बनाउँदै रहेछन् दोधारमा। यहाँ चाहिँ बाटो खन्दैछन्, खन्दैछन्, बाटो खन्दैछन्। सुस्त है, सुस्त सुस्त, कुना कुना हिँड्नु, कुना कुना। आइया म यति अप्ठ्यारोसँग बसेको छु नि, झन् हेर्दा त लास्ट अप्ठ्यारो गरेर बसेको जस्तो देखिन्छ होला। बस्न त म अप्ठ्यारै गरेर बसिरहेको छु, तर मलाई होइन भन्नाले अप्ठ्यारै गरेर बस्नको त बसेको छु, तर त्यति साह्रो अप्ठ्यारो चाहिँ भएको छैन क्या मलाई चाहिँ। मैले चाहिँ त्यति साह्रो अप्ठ्यारो फिल चाहिँ गरेको छुइनँ। पछाडि मेरो झोला, म यहाँ छु, झोला माथि छ। कस्तो हिलो छ नि बाटो, आम्बो।
ठिकै राख न।
ठिकै छु। बाटो यस्तो छ गाइजी। ए। ल। ढुङ्गा चाहिँ त्यहाँ थियौँ, ढुङ्गा रहेछ बिचमा, त्यो भएर हाम्रो बाइक चाहिँ त्यहाँ फस्यो। बल्ल बल्ल मैले घुचारेँ, भिडियो बनाउँछु भनेको त्यहाँ मोबाइल अडाउनु ठाउँै पाइनँ, मैले घुचारेर निकालेको त्यहाँबाट है। अब हामी जाँदैछौँ, त्यहाँ पुल छ, म त्यो पुल देखाउँछु। यहाँ नि उकालो भयो।
पक्र पक्र, नगर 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 है।
ल यस्तो यस्तो यहाँको पुल चाहिँ यस्तो रहेछ। ओहो गाह्रो छ हो, गाह्रो छ। यस्तो बाटो त म फर्स्ट टाइम हिँडेको।
So guys, यहाँ
यहाँ बाइक फसेको थियो। जुत्ताको हालत यस्तो छ, सेतो जुत्ता लगाएको यस्तो हालत छ। यहाँ बाटो बन्दैछ।
अलि यता लिएर।
अब हामी चाहिँ यो बाटो हुँदै जाने, यो सरर माथि यसरी यो बाटो हुँदै उता माथि जान्छौँ डाँडातिर। खालि यहाँ खाल्टा बस्दो रहेछ क्या, यहाँ खाल्टोमा बस्यो। ब्याक गर्नु त फेरि, अँ ब्याक गर्नु, ब्याक गर्नु।
फेरि
त्यहाँ हेर्नु खाल्टोमै बस्यो खाप्पो।
ल म धकालिदिन्छु।
त्यहीँ नहाल्नु, त्यहीँ नहाल्नु। यो यस्तो डाँडा काँडा मुनि पनि यति राम्रो बजारहरू के यहाँ। आमामामा।
यहाँ होइन यस्तो वरिपरि यत्रो डाँडाहरू छ, यता डाँडा हेर, यता डाँडा हेर होइन। तर यतिमा चाहिँ यति धेरै राम्रो गाउँ क्या, यति राम्रो गाउँ के यो चाहिँ। आमा कस्तो राम्रो राम्रो के घरहरू, सब होटल त होला नि। जुम गरेर देखाउन न। मेरो लिपस्टिक छ। सो हामीहरू चाहिँ यो झर्ना, यहाँबाट चाहिँ एकदमै राम्रो झर्ना देखिन्छ। यता माथि यत्रो पहाडीहरू यस्तो यस्तो छ, यहाँ चाहिँ एकदमै राम्रो झर्ना। हामी चाहिँ यहाँ रोकेको थियौँ, अब चाहिँ जान आँटेको।
त्यहाँनिर एउटा भिडियो बनाउँछ।
यस्तो ठुलो पहाड छ होइन, यस्तो डर लाग्ने पहाड छ है। फोटो। हामी चाहिँ यस्तो यस्तो बाटो हुँदै जाँदैछौँ। यता चाहिँ धुलो चाहिँ अलिक कम छ, त्यही भएर मैले चाहिँ हेलमेट खोलेर हातमा लिएको छु। अनि बाटो चाहिँ यस्तो छ। यहाँ चाहिँ एउटा गुफा जस्तै छ क्या, यता र यता पहाड छ, अनि यो बिचबाट हामी छिर्दैछौँ। यहाँबाट यस्तो पहाडमा होइन यति धेरै ठुल्ठुलो पहाडहरू छ होइन। अनि यहाँ नै यस्तो बाख्राहरू पालिरहेको छन्। अनि ऊ चाहिँ घरहरू छ, ऊ दुई तिनवटा, एउटा दुईवटा तिन चारवटा घर छ त्यहाँ चाहिँ। आमामामा, यस्तो ठाउँमा पनि क्या, यस्तो ठाउँमा पनि घरहरू बनाएर बसिरहेको क्या, आमा डर पनि नलाग्ने क्या है यहाँको मान्छेहरूलाई त मान्नै पर्छ, यहाँको मान्छेहरूलाई मान्नै पर्छ। हो त्यो बाटो हो, हेर्नु मम्मी बाबा, हामी हो त्यो बाटो चाहिँ हुँदै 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 माथि जाने हो, त्यहाँ त्यो बाटो हुँदै। अहिले चाहिँ हामी यहाँ छौँ। यहाँबाट अब सर हो त्यो बाटो हुँदै जान्छ माथि। आमामामा, यत्रो पहाडको बिचमा छ घर। मनाङ। हामी चाहिँ यो बाटो हुँदै जाँदैछौँ। अघि मैले भिडियो खिचेको त्यहाँ तलबाट हो, अहिले चाहिँ यहाँ छौँ हामी। My God, माथि पनि, माथि यत्रो पहाड छ होइन, तल पनि यत्रो पहाड छ, बिचमा यत्रो रोड छ कि हो my God. यहाँबाट चाहिँ लोटिन्छ भनेर यसमा चाहिँ यसरी बार लगाइराखेको छन्, सेफ्टीको लागि हो यो, एकदमै राम्रो हो यो चाहिँ। यतिमा चाहिँ बार लगाएको रहेछन्, यहाँबाट यता त बनाउँदै रहेछन् बार।
बाटो हुँदै आएको हो।
हामी चाहिँ यहाँ आयौँ अहिले, ऊ त्यहाँ त्यो बाटो हुँदै आएको हामी, त्यत्रो त्यस्तो त्यो बाटो हुँदै आएको हो। अहिले यहाँ छौँ हामी। यहाँ यस्तो यता हेर पहाड, यता माथि हेऱ्यो पहाड, यता हेऱ्यो पहाड, जतासुकै पहाडै पहाड छ। पहाडै पहाडको तल यस्तो राम्रो अनि सुन्दर गाउँ छ। वाउ, कस्तो राम्रो गाउँहरू छ यहाँ।
नबनायो कि
आमामामा, यस्तो माथि त पहाडै पहाड, पहाडै पहाड, तल त्यस्तो राम्रो गाउँ। वाउ। अनि त्यो गाउँ सँगसँगै हामी टुङ्गे डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर। लम्चुङ्गे डाँडैमा हावा सरर जता छ निर्माया। के गर्नु, गीत गाउने वातावरण पनि छैन भने क्या, गीत गाउने वातावरण पनि छैन। पहाडै पहाडमा आइसक्यौँ हामी होइन। अनि ऊ त्यहाँ चाहिँ बाटो खन्दैछ क्या ऊ।
बाटो यति ठुलो पहाडहरू छ होइन, अनि यसको बिचमा यहाँ सुरुङ खन्दैछन् क्या यत्रो पहाडमा। अनि उहाँ माथि दोधार छ भने कि कहाँबाट गएको होला क्या त्यो दोधार है?
दुईवटा हुने, एउटा तल एउटा माथि।
अनि उता पनि छ सुरुङ खन्दैछन् त्यता नि।
उहाँबाट गएको नि। दोधार जाम के अरे?
Thanks to visit रे, हामी भिजिटै गरेनौँ। त्यहाँ यस्तो राम्रो छरो छ, छरोको सिधा यता एउटा राम्रो बोर्ड छ। अनि यहाँ चाहिँ thanks for visit भनेको छ, किनकि हामी भिजिट नै गरेको छैनौँ अहिले चाहिँ। अनि यहाँ चाहिँ यत्रो उसहरू छ, गाडी आउँदैछ। अनि यहाँ चाहिँ भुवा निक्लेको छ।
त्यो
हँ? Hello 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 hello.
केटाहरू यहाँ मुस्ताङमा, हामी चाहिँ मनाङमा।
मनाङमा हामी चाहिँ यहाँ आइपुग्यौँ बल्ल। यो एकजनाको बाइक अनि हाम्रो बाइक त्यहाँ छ। हाम्रो बाइक हो 220, 220। हामीले यहाँ पछाडि यहाँ बाँधेको छौँ। म यतिमा अटेको छु क्या, यतिमा।
हिउँ।
त्यहाँ चाहिँ हिउँ जमिरहेको छ, माथिबाट झरो, माथिबाट ऊ माथि माथि हिउँ परेको छ। अनि बग्दै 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 यो पानीहरू चाहिँ एकदम चिसो भएर चाहिँ त्यहाँ जमिरहेको छ। कुना कुना हिँड्नु है, कुना कुना हिँड्नु।
गाडी जाला कि नजाला यसमा?
यस्तो बाटो हिँडेको, यस्तो बाटो यहाँ बाइक नै उक्लिएन यस्तो बाटोबाट। यस्तो बाटो रहेछ बाटो। यस्तो बाटोमा बाटै बाइक नउक्लेर दुई तिन ठाउँमा अड्क्यौँ। हेर्न कस्तो दामी भ्यू देखेको। वा, हिउँ हो त्यो। ओए, हामीले हिउँ भेट्यौँ।
त्यो यो झ्याप्पै पग्लिन्न कि यो।
ओए, अँ त नि है।
हात मेरो हातमा दिनु न। समात।
ल ल भयो ल।
छ। हामी चाहिँ माथि जाँदैछौँ। यहाँ चाहिँ हिउँ यसरी हिउँ परिरह यसरी। यहाँ चाहिँ बाटैभरि हिउँ हिउँ परिरहेको छ। यो हिउँ चाहिँ पग्लेको छैन, सायद हिजो परेको होला है यो हिउँ अरे। यता माथि ढुङ्गाहरूतिर नि हिउँ परिरहेको है। नभन्दै त्यो अघि हामीले भन्थ्यौँ नि ढुङ्गा होला भनेर, त्यो हिउँ नै रहेछ है। बाटो यस्तो बिग्रेको छ, अफरोड छ। यस्तो चिसो खाने। मेरो एउटा हातमा चाहिँ पन्जा छ, अर्को हातमा चाहिँ पन्जा लगाएको छैन, भिडियो बनाउन मिल्दैन। ठाउँ भन्दा नि यहाँ चाहिँ कति धेरै हिउँ परेको छ।
यो सबै हिउँ हो कि जाम भयो कि।
हेर्नु न हिउँ, यो सब हिउँले जाम परेको, यो सब हिउँहरू यो माटोमा पग्लेको छैन, नपग्लेर है यस्तो भएको। त्यो हिउँ यसरी पग्लेको। बाटो पुरै बिग्रेको छ, यस्तो यस्तो छ बाटो चाहिँ।
हाम्रो
ए भ्लगमा छौ कि बाटो यस्तो ढुङ्गै ढुङ्गा, यस्तो खराब। यहाँ चाहिँ पुल छ।
ए केटा हो,
Oh my God!
स्वर्गको काखमा आइएन त।
आमा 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 आमा, क्या दामी देखेको रे। All snow, all snow.
ए कति।
उहाँ के अरे उसमा गएको थियौँ नि टोडोस साइप्रस, यस्तै थियो बाटोमा।
यो सबै हिउँ, यो हिउँ चाहिँ उयो यो बिरको छ नि, सबै हिउँ हो क्या। यिनीहरू गाडीवालाहरूको साइड लगाएको
ढुङ्गा हो ढुङ्गा।
हिउँ हो भन्दैछु। हेर त हिउँ।
यस्तो घरमै है, घरमै यस्तो हिउँ जमिरहेको त।
ए
यहाँ तल तल
कति ठुलो हो र ब्रेकहरू पनि।
तल ठोकियो। यहाँ पुरै सबैको घरको आँगनमा छतमा हिउँहरू जमिरहेको छ, सबैको पिँढीहरूमा घरमा। ओ हेर्नु है, यो घरमा यसरी हिउँहरू जमिरहेको छ। अब यो घरको आँगन हो है, यसरी हिउँ जमिरहेको। आमा यो घरका यस्तो घरहरूले भाँडा कसरी माझ्छन् रे है? भाँडा साँडा माझ्नु पर्यो, कुचो सुचो लाउनु पर्यो भने कसरी गर्छन् त? आमा भरि हिउँ परिरहेको छ। यसरी बाटोमा हिउँ परिरहेको छ। म चाहिँ बाटोमा हिँडिरहेको छु हिउँमा। हामी चाहिँ मनाङ लगभग लगभग आइसक्यौँ। यहाँ चाहिँ कति धेरै राम्रो राम्रो ठाउँहरू छ। अनि हामी चाहिँ अघि त्यो बाटैभरि चिप्लो, त्यो बाटोमा अघि मैले देखाएको थिएँ नि हिउँ, बाटैभरि हिउँै हिउँ थियो होइन। अनि यी हो यस्तै थियो क्या, तर यो चाहिँ पुरा यसमा अलिकति खाली खाली छ होइन दुई साइडमा।
पुरा बाइक अड्केर यस्तो चिप्लो ह, यस्तोमा त बाइक चिप्लिँदो रहेछ उपर। म यहाँ झरेर हिँडिरहेको छु, जतासुकै हिउँ परेको छ बाटोमा। अघि पनि हामी यसरी नै हिउँमा दुईजना दुईजना नै गुल्ट्यौँ बाइकबाट। अनि अहिले यहाँ बाइक चिप्लेर यस्तो हुन्छ है, बाटैभरि हिउँ हिउँ परेर। यो यस्तो हिउँ परेको बेला बाइकमा गाह्रो छ, गाह्रो छ, चिप्लिने सम्भावना धेरै छ। यता ल्याउनु न, बुढो।
एकजना झर्नु।
ओइ, छ्याप्यो, पछाडि छ्याप्यो।
धेरै नबटाएर न, बिस्तारै बिस्तारै
तपाईँ पनि फस्नु भएको?
धेरै नबटाएर न।
हिँड्नु।
मान्छे चिप्लिन्छ यार, बाइक।
अनि धन्न मैले यो बुट लाएर आएछु, अर्को त्यो लगाएको भए त चिप्लिन्थ्यो। हाम्रो चाहिँ बाइक धेरै ठाउँमा गुल्ट्यो, हाम्रो मात्रै होइन, उता हामीसँग अरू दुईजना दाइहरू पनि हुनुहुन्छ।
अम्मै छिरेको कि आइसभित्र। अगाडिको ब्रेक लागिसक्यो कि यहाँ त।
छ्या, त्यो उता उनीहरूको नि बाइक गुल्ट्यो, हाम्रो नि गुल्ट्यो। हाम्रो चाहिँ दुई तिनजना चढ्ने बेला खालि बाइक लडेको लडे भयो, अनि त्यही भएर हामी चाहिँ पछाडि बस्नेहरू चाहिँ हामी हिँडेको। हाम्रो बाइक चाहिँ दुईवटा भयो, अनि यता बाँकी दुईजनाको नि छ। अनि चारवटा बाइकको चारजना हामी हिँडिरहेछौँ। दुईजना उता हुनुहुन्छ, म एकजना, एकजना उता आउँदै हुनुहुन्छ। बाइक चाहिँ यो हिउँमा लास्टै यो स्नोमा एकदमै चिप्ल्यो क्या, यस्तो चिसो छ। My God, बाटो यस्तो कच्ची छ, रात परिसक्यो, अँध्यारो भइसक्यो। अघि बाबा त मजाले हामी मात्रै होइन, हामी दुई टिम अनि अर्को दुई टिम, चारजना टिम थियौँ, चारजना टिम नै गुल्टिए डम्मै। अहिले चाहिँ अब चाहिँ होटलमा बस्ने भनेको फेरि अझै 10-15 मिनट हिँड्यो भने चाहिँ माथि अझै होटलहरू छ अरे, त्यो भएर फेरि अलिकति भए पनि हिँडौँ भनेर चाहिँ हामी हिँडेको। बाटो हेर्नु यस्तो, यो के हो यो? यसलाई के भन्छ, फुल अफ रोड। यस्तो बाटो छ यो, गुडुङ र गुडुङ, हिँडिसक्दै छैन। मैले रोडबाट यता माथि माथि हिउँ देखिया, मोबाइलमा चाहिँ राम्रोसँग क्लियर देखेको छैन। अब हो त्यता पारी होला। यता पछाडि पनि बाइकहरू आउँदैछ। हामी चाहिँ यता छौँ। हामीले होटल खोज्दा नपाएको हामी यहाँ। यस्तो घर छ यहाँ, घरको यस्तो यस्तोमा हिउँ छ। अझै कति धेरैमा त आँगनहरूमा हिउँ छ, अलि यसमा अलिक कम रहेछ, नभए त यहीँभरि हिउँ, खेतैभरि हिउँ हिउँ, बाटै बाटोमा हिउँ हिउँ छ। हामी चाहिँ यहाँ होटल खोज्दैछौँ, यहाँ चाहिँ हिउँ हिउँ बाटोभरि, रुम खोज्नै गाह्रो। म त झोला बोकेर हिँड्दा हिँड्दा स्याहाँ भइसकेँ नि आमा। छैन रे। यस्तो बाटो बाटोमा हिउँ, यहाँ घरहरू हो यो, तर बाटोमा यसरी हिउँ हिउँ जमिरहेको यहाँ चाहिँ यस्तो। ए बाटो बाटो यहाँ टेबलमाथि, आँगनमा, पिँढीमा।
हामीले चाहिँ होटेल बल्ल बल्ल होटेल पायौँ।
यतै हो, म चाबी लिएर।
त यहीँ हो होटेल।